म आई प्रितम थापा, मेरो डेली ब्लगमा हजुरलाई स्वागत छ। यति भन्दै म चाहिँ अहिले दाइको पसलमा छु हैन। दाइको पसलमा यहाँ सानोतिनो खानेकुराहरू किन्न आएको। अहिले म टक्क फलफुल किन्न आएको दाइको पसलमा। यहाँ हाम्रो बाजे पनि भेट भएको छ, बाप्ला बाजे। सुरेन्द्र दाइको पसलमा यहाँ आउनुहोस्, के के किन्न मलाई आउनुहोस्। के छ भाइजान? ओ बडा भाइ के छ? अब बडा भाइसँग भेटेको क्या, कुराकानी गरेको। अब म चाहिँ यहाँ एकछिन यसो बस्न पऱ्यो, मेरो खुट्टामा कुन चाहिँले के के गरिसक्यो यहाँ भन्ने कुरा मलाई थाहा भएन। ल अब म यहाँ दाइसँग एकछिन कुरा गर्छु। यो पसलबाटै फलफुल किनेर जान लागेको। आन्टीको घरमा 2-3 दिन भयो, आन्टीको घर धाउँदा धाउँदा टेन्सन भइसक्यो। अब ल म यहाँबाट जाँदैछु। ल दाइ बस्नु है। ल दोस्त, कस्तो दामी काटिदिन्छ भनेर सुनेको थिएँ तिमीले।
ल भाइ। काटिन्छ।
ल ल ल म अब यहाँबाट जान लाग्यो गाइस। टक्क यहाँनिर धुप किन्न आएको छु। धुप किनेर जान पर्यो आन्टीको घरमा। अघि माथि फलफुल किन्यो, अब यहाँ धुप किन्न आएको छु। सट्ट म स्वयंपट्टिमा छु। उता पैसा दिएको छ 50 रुपियाँ। त्यही मन्दिर छ, ल हेर्न सक्नुहुन्छ। एउटा मन्दिर यो, दुईटा यो। ल अब म यहाँबाट हिँड्न लाग्यो आफ्नो कामको।
होइन अहिले हजुर ढिलो आउनुहुन्छ गाईको दुध राखेर हो, खाएर गइसक्यो।
म यहाँबाट पनि हिँड्न लागेको। ल अहिले म आन्टीको घर जाँदैछु। के छ ब्रदर? ल यहाँ दाइलाई पनि भेट भएको थिएँ मैले, दाइलाई पनि भेटेको थिएँ। ल बिस्तारै जाँदैछु म। सर बिन्दास बिन्दास रूपमा। हेर्नुहोस् खोलाको दृश्यहरू हेर्न सक्नुहुन्छ। यहाँ पुरा काम गरिरहेको छ। फाइनली अहिले चाहिँ म पुलमा हिँड्दैछु। अब डाइरेक्ट आन्टीको घर गएर भेट्छु। दाइहरूलाई पनि भेटेको छु मैले, हाम्रो दाइहरू काली दाइ होइन, त्यहाँ उस साथी, यहाँ ड्राइभर गुरुजीलाई पनि भेट भयो। यहाँ जेसिबी टिप्पर रहेछ। बाला तपाईँहरूले केही बनाउनु लाग्यो तपाईँले दाइ? टोइलेट बनाउनु लाग्यो क्या? ल
टौवा हो। टौवा के यो चप्पल लाएर हिँड्यो भने
चिया खानुभयो तपाईँले? अनि जुत्ता त्यहाँ छ कि? अनि खाली खुट्टा चप्पल छैन, कसको लाएर हिँड्ने चिया हुन्छ। अनि यो कसको यो जेसिबी चाहिँ
रबिनको
रविन्द्रले बेच्यो भन्थ्यो त अस्ति नै।
बेच्यो त्यो अनि यो उसको होइन भाडामा लिएर।
ए ल ल ल। अनि दाइ कता आउने? गुरुजीलाई धेरै पछि भेटेको त, पहिला पहिला भेट्थेँ। अनि बुढालाई मैले पहिला पहिला भेटेँ नि तपाईँलाई। ल ल ल दाइहरूसँग भेट्दा नि खुसी भयो, रमाइलो भयो। म जान्छु दाइ, त्यहाँ काम छ एकछिन, त्यो कामको लागि आएको मात्र। दुबो टिपेर लानु पऱ्यो। खुट्टा पनि हल्का फुल्का जस्तो दुखेको जस्तो फिल भइरहेको छ यार, के भयो भन्ने कुरा थाहा भएन होइन। अब यहाँबाट टक्क उस लान पऱ्यो, दुबो टिपेर हल्का। के छ भाइ, कहाँ जान लाग्यो तिमी? ल ल भाइ ल, म यहाँ मार अन्टी कहाँ आएको यार। ल अब यहाँबाट यसो थोरै दुबो टिपेर लानु पऱ्यो। मम्मीको पनि कामहरू धेरै नै छ भने हे, त्यही भएर यसो दुबो सुबो टिपेर लानु पऱ्यो हल्का फुल्का। अब दुबो टिप्नु पऱ्यो।
10वटा दुबी टिपेँ मैले यहाँ। फाइनली होइन, मैले 10वटा दुबी टिपेर म एउटा अब जान्छु अन्टीको भाटा। अब यहाँ कामको लागि आएको, अब एकछिन यतातिर भेट्छु बस्छु, अहिले एकछिनपछि तपाईँहरूलाई भेट्छु म। काम सुरु भएछ, रविन दाइले आफैले चलाउँदो रहेछ जेसिबी। बाल्ला पुरा हाल्दैछ, यो टिप्परमा भर्दैछ दाइले, आफैले चलाउँदो रहेछ जेसिबी पनि। यो चाहिँ अन्टीको घरबाट आइसक्यौँ, त्यहाँ कामसाम गरेर होइन। त्यही हो, अब के अनि अब बुट्टीसुट्टी बानियो, यताउता गरियो, मम्मीलाई खासै केही भएन होइन। अब के गर्नु यस्तै छ। अनि त्यो अब के भन्नु अब तपाईँहरू सबैजनालाई, अब तिहार आयो होइन, तिहारको खुसी सबैजनालाई लागिरहेको होला, झप्का झप झप्का झप होइन, रमाइलो रमझम झिलिमिलिलिलिलिलिलिल भयो होला तिहारको रमझम होइन। अब भोलि त झन् लक्ष्मी पूजा दिन होइन, भोलिबाट यस्तो भव्य तव्य हुन्छ होइन, प्रादेउची भैलोको कार्यक्रमदेखि एउटा अनेक हुन्छ होइन, रमाइलो हुन्छ। जे होस् दसैँ पनि रमाइलोसँग बित्यो, तिहार पनि रमाइलोसँग बितोस् भन्ने म चाहन्छु यसरी नै। त्यही हो गाइस होइन, भन्नु त के भन्नु तपाईँहरू सबैजनालाई, जे भए पनि तपाईँहरू पनि सबैजना राम्रोसँग आफ्नो आफ्नो घरमा होइन रमाइलोसँग जसरी दसैँ मनाउनु भयो त्यसरी नै तिहार मनाउनु होला। म पनि जसरी दसैँ मनाएँ त्यसरी नै तिहार मनाउँछु, सानो तिनो ठुलो जे जस्तो भए पनि है, वर्षौँ दिनको चाडबाड होइन, चाहे खुसी होस् चाहे दुखी होस् चाहे पीडा होस् चाहे जेसुकै होस् मनाउनै पर्ने है। त्यही भएर अब सबैजना जस्तो जे छ आफूमा जे छ त्यसैमा खुसी भएर रमाएर गरेर हाँसेर चाहिँ टक्क तिहारलाई चाहिँ स्पेसल्ली पाराले मनाउनु पर्छ गाइस। ल सो अब के भन्नु छ र, केही भन्नु छैन मलाई होइन। अहिले म माथि घरमा रुममा छु, अब एकछिनपछि म टक्क भोकसोक लागेको छ, खाजा खाने भन्ने मैले सोच त गरेको छु, तर के खाने भन्ने कुरा मेरो दिमागमा आएको छैन। यहाँ अहिले मेरो साथीलाई हेर्न सक्नुहुन्छ, मेरो साथीले के गर्दैछ यहाँ। अहिले चाहिँ म ढकलटार जान लागेको छु, ढकलटार जाने काम छ, त्यही भएर अब म उतै ढकलटारतिर जान्छु। त्यतातिर जाँदै जाँदै गर्दा गर्दै हामी भेट्नेछौँ। ढकलटार जानुभन्दा अगाडि पहिला म तलहरू जान्छु, तलहरू गएर एकछिन कामसाम छ, अनि त्यसपछि बोजूसँग गफसफ गर्न छ, अनि त्यसपछि म जान्छु बल्ल। अहिले म तल घर आइसकेँ। के गर्दै बसेको? उठ अल्छिनी। फुलेको है, तिहारमा लाउने फुल, सयपत्री फुल भन्छ यसलाई। बसे बसे
उयो यहाँ के यो घाँस लगेर
के गर्दै बसेको तपाईँ?
बसिरहेको
कुखुरा हेर्दै बसेको? कुखुरा गोठालो बसेको क्या तपाईँ?
त्यो घाँस लगिहाल, लगेर उता राखेर गिर्दिन्छ अहिले
किन के को लागि त्यो
माथि कुचेर भरे लैजा भन्नु पऱ्यो कि खोजेर नसकेको कि
यत्रो? अनि कहाँ सकिन्छ त, यति धेरै छ। अनि
पानी लान्छ भनेको हुँदैन।
बोजू पनि बोजू नै हो के,
के छ?
पुर्याएन। बोजूले चाहिँ घाँस पुस्याएर लान्छ कि भनेर भने, कहाँ पुरिने क्या बोजू, पुर्याएन। कुखुरा गोठालो बस्दै बस्यो है बोजू।
के अन्त अब
तपाईँ चाहिँ खालि कुखुरा गोठालो बस्दै बस्ने हो।
स्याले लान्छ।
स्याले कतिवटा लिएर गएको छ? दुईवटा लिएर गयो है,
लगिन एउटा मात्र।
एउटा मात्रै हो? ए ल ल राम्रोसँग बस्नु, म ल जान्छु।
त कहाँ जान्छ?
म यहाँ ढकलटार जाने क्या,
हेरान गयो त
जान्ला हो एकछिन। ल म नि अब
कति हाल्ने पैसा भेटी 100 रुपियाँ त हाल्नुपर्छ।
त्यही त नि, अब म एकछिनमा जान्छु ल। हाल त्यति हाल्छु ल बोजू, ल ल म यहाँबाट बिस्तारै जान्छु, बोजूलाई पनि भेटेँ।
खाना के खाएको तैँले?
खाजा अहिले एकछिनमा खाने हो, खै के हुन्छ। म लामा दाइको ग्यारेजमा छु, त्यहाँ सुरज भाइ र उसलाई चाहिँ पुरा एक्सिडेन्ट भएछ बिचरा, केटाहरूलाई धन्न केही भएन चाहिँ यार। मेरो होइन, जे होस् भगवान्लाई जे होस् ठुलो कृपा गर्नुपर्छ है। उनीहरूको बुलेट थियो, यहीँ एक्सिडेन्ट पनि यहीँ भएको हो, ठ्याक्कै यहीँ अगाडि भएको एक्सिडेन्ट। धन्न केटाहरूलाई केही भएन चाहिँ त्यही ठुलो कुरो हो। अब म चाहिँ ऊ त्यहाँ ट्याक्क पारिपट्टि खाजा लिन जाँदैछु कटेरा हाउसमा, अनि त्यहीँ अब कटेरा हाउसतिर जान्छु, त्यतातिर भेटौँला है।
ल केटा है, ल म चाहिँ अब यहाँ ठ्याक्क जाँदैछु अङ्कलको पसलमा। त्यहाँ चाउमिन लिनलाई अर्डर लगाएको थिएँ मैले। यहाँ केटाहरूको एक्सिडेन्ट भएछ यहाँनिर, धन्न केही भएन त। कस्तो टेन्सन भइरहेछ मलाई, अलिअलि पिर अप्ठ्यारो परिरहेछ, खुट्टा दुखेर टेन्सन भइरहेछ हल्का, त्यस्तो साह्रो धेरै नै होइन, हल्का हल्का हो। अहिले म टक्क यहीँ छु, म अङ्कलको पसलमा आइसकेको छु यहाँ। ल ओ रविन दाई सन्चै हुनुहुन्छ? के छ भाइ, खाजा खान लाउनु भयो तपाईँहरू? के छ मेरो भाइ, के छ मिस्त्री, ठिक छ नि होइन? ल अङ्कल भाटा आइपुग्यो। अङ्कल के छ हालखबर? पुरा चिकन तन्दुरी के हो अङ्कल? यो चिकन तन्दुरी नि हो? मुख त साह्रै रसायो अङ्कलको चिकन तन्दुरी देखेर, यामै चिकन तन्दुरी देखेर मलाई साह्रै टेन्सन लाग्यो भन्ने क्या। चाउमिन भयो? के बहिनी के बनाउँदै बसेको तिमी मोमो? ल ल ठिक छ, मेरो बहिनीले मोमो बनाउँदैछ। यो फेरि मेरो पछि लाग्छ, नलाग्न नलाग। हेर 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 हेर, यसले के गरेको मलाई, हेर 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 हेर, बाउ म तँलाई सुन्न, हेर ए मेरो पछि लाएर हैरान गर्छ। ल ल बो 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 के बो बो नचल नचल बो नचल नचल, यहाँ कुकुर मेरो पछि लाएर हैरान हुन्छ। चाउमिन भयो? अब चाउमिन। ल अङ्कलको घरमा आयो नि, अरूभन्दा कुकुरले चाहिँ मलाई लास्टै माया गर्छ। ओइ कान्छी, ल अब यहाँबाट चाउमिन लिएर जान्छु। ल अङ्कलको मड्का हाउसमा छु यहाँ। यहाँ के भन्छ अरे चिकन तन्दुरी यहाँ बफ पुरा बनाइरहेको छ। यहाँ चाहिँ भट्टी हेर्न सक्नुहुन्छ, यहाँनिर भट्टी। आमामा यस्तो तातो आगो ताप्नु कति मजा भइरह। ओहो ल ल अङ्कलले मलाई क्यास दिन लाग्यो, अब म यहाँबाट जान्छु। है केटाहरू त डेन्जर एक्सिडेन्ट भएर छ नि त अङ्कल है। त्यो भाइहरू हो क्या बिचरा, एउटा चाहिँ भाइ एउटा साथी हो, त्यो हरियो टी सर्ट लाउनु चाहिँ भाइ हो
त्यो बिहानैदेखि त्यो चोकतिर पनि त्यस्तै पारा देखाइरहेको थियो तिनीहरूले।
यिनीहरूले। अनि बिचराहरू हेर धन्दै केही भएन है।
मान्छेले के भने बाइक त काम लाग्दैन, अगाडि भएको त केही पनि छैन।
अझ नि त्यो गाडीलाई भेट्नु पऱ्यो भने गाडीलाई भेट्यो हो र।
गाडीले केही गरेकै होइन, गाडीले लाई ओभरटेक।
मिस भइदिएर दाइ म अङ्कल है चाउमिनै छोडेर जान लागिरहेछ, चाउमिनै छोडेर जान लागेको छ म त यार, भेजा पाराले यार ठिस भएर यार के भन्नु यार। हो अङ्कल कताबाट हो? ल ल अङ्कल म भोलि कति बजीतिर आउनु? 6 बजीतिर? ल म अब यहाँबाट हिँड्दैछु, सरर सरर हिँड्दैछु, यहाँबाट जान लाग्छु। ल ल जाऊ जाऊ केटा हो जाऊ, हस्पिटल जानुपर्छ। ल अहिले म टक्कै यहाँ बसिरहेको छु बिच रोडमा। के गरेर आएको यार, हेर त यता र उता म। ल केटा हो बिस्तारै है, ल ल जाऊ ल। ल अङ्कल भोलि 6 बजी आउँछु म बुढो, 6 बजी आउँछु। ल ल केटा हो ल। लामा दाइको भागा तिहारमा बियर खान आउने हो। भाइलाई उपहार 5वटा बियर बुढो। जान्छु दाइ, बाई बाई। म घरमा रुममा पनि आएँ होइन, रुममा आएर अब टक्क चाउमिन खान लागेको छु साथीसँग। यता आउनुहोस् न, मलाई पनि खुलाउनुहोस् अलिअलि, आउनुहोस् न 2-3 चम्चा खुलाउनुहोस्, अनि म जान्छु क्या।
ए
माथि जान चाहिँ यार, ढकटा जाने भनेर बसिरहेको छु यार, ढिलो भइसक्यो यार। आउन यार, अङ्कललाई भोलि त्यो फाइभ राख्नु पर्छ, आउन आउनु पर्दैछ यार। फाइनली अहिले चाउमिन खुलाउनु लागिरहेछ मलाई प्रतीक्षाले। जे होस् मेरो साथीले माया गर्छ
मासु नै छैन नि त।
छ अलिअलि के भनेको। ल तिमी तल
त्यो भात पकाउनु पठाइदियो भने।
तर के आउँदैछ भाषा त पकाएर आउनु तरकारी त अब
आइपुग्यो होइन?
भर्खर हिँड्नलाई 1 घन्टा लाग्छ।
म त आइसक्यो होला भनेर।
आएन आएन, त्यहाँ माथि जाने भनेको अङ्कल भएर
कहिले 2 वर्ष अगाडि बनाएको चाउमिन हो यो सेलाको।
ल ठिक छ,
तिनवटा मात्रै फेला परेँ मैले मासु।
मैले दुइटा खाइदिएँ माछा। यो अलिकति ल मेरो मुटुको टुक्रो चाहिन्छ यो। आहा
हेरेर जाउँ फरिम भयो घुम्न अहिले।
जान पर्ने थियो, पुष्कर भाइले फोन गर्नु पऱ्यो, पुष्कर भाइले भेट्ने दाइ भन्नु थियो यार।
ल
ल
सक्यो अब,
खासा नै खायो भए ल हामी अब म चाहिँ अब ढलेर जाने भनेको कुरा मात्रै भयो, जाने हो कि नजाने थाहा भएन। टाइम घडी छैन, टाइम त तर मोबाइल हेरे पनि हुन्छ। धेरै बजिसक्यो, कति रहेछ, 5 बजिसकेछ।
भोलि गयो नि हुन्छ।
के गर्ने के गर्ने, जाने कि नजाने भयो, दोजारमा पऱ्यो यार मात्रै। आहा अब यतिको चाहिँ राख्छु अलिकति बेलुका खानालाई, अहिलेलाई सबै पुग्यो। यो राख्थ्यो कोक। ल त्यही हो गाइस, अब त्यही हो गाइस, अब ढल्टर जाने भनेको मुखी मात्रै जाने भयो होइन। अब के हुन्छ, अब गएछ नि अर्को भिडियोमा हेर्नु होला होइन, गएन नि ठिकै छ। अब यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु होइन। फेरि भोलि भेटौँला न्यू डे न्यू भ्लगको साथमा। अहिले चाहिँ म हजुरहरू सब बिदा लिन्छु, तपाईँको प्यारो प्रितम अहिले हजुरहरू सब बिदा लिँदै हस्त नमस्कार भन्दै बाई बाई।